तिमी त बसिरहेको छौ। तिमी कसको भन त? कसको? को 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 रे? जाऊ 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 जाऊ, म बसिरहेको छु त्यहाँनिर।
अब चाहिँ पालमा देखा नपऱ्यो।
Sudhir Chhetri, ward number 24।
24 है।
हजुर।
अनि हिजो तपाईँहरूले भन्नुभएको थियो कि अब सायद यो प्रायः दोकानपाट खुला भएकोले गर्दा चाहिँ भोलिदेखि चाहिँ 24 नम्बर वार्डको बासिन्दाहरूले चाहिँ एउटा पिकेटिङ जस्तो गर्नु आजदेखि सुरु गर्नुभएको।
हजुर हजुर हजुर।
अहिले कता कतासम्म जानुभयो?
अब अहिले हामीले मोटामोटी यो थाना लाइन भएर, तलको यो कुखुरा लाइनहरू भएर, बिच गल्ली भएर, तपाईँको द्रङ्गा बजार भएर, एमपी रोड भएर यसो घुम्यौँ। यसो हेर्दा आज 90% सफल भएको छ।
अहिले हिजो र आजको तुलनामा
अब अलिअलि अझ मान्छेलाई सतर्क गराउनै पर्छ यो कुरामा है कि। अब किनभने यो पर्सनल लाइफ होइन, यो सबैको जनताको लागि हितको लागि हो। यसमा सोचेर काम गर्नुपर्छ। अब हामीले त्यसमा ढाँटेर हिर्काएर गर्ने कुरो होइन। यसमा एउटा हामीले एउटा वार्निङ जस्तो दिएर थ्रेटनिङ वार्निङ छ, त्यो उसलाई हुने चिज मलाई पनि हुन्छ, मलाई हुने चिज उसलाई पनि हुन्छ। यसकारण हाम्रो मान्छे सतर्क हुनुपर्छ। व्यापार भन्ने हुँदैन, स्वास्थ्य राम्रो छ भने व्यापार त अवश्य हुन्छ, तर अब आफ्नै खराब छ भने चाहिँ कसरी हुन्छ? यसका लागि हामीले उनीहरूलाई सतर्क गराउँदैछौँ है कि। अब बिहान पनि कतिवटा गाडी आयो, हामीले त्यसलाई पनि रोकथाम गऱ्यौँ। यसको लागि चाहिँ हामीलाई अलिकति अब प्रशासनले पनि अलिकति सहयोग दिएको छ है।
अहिले तपाईँहरू बिहान कति बजीदेखि स्टार्ट गर्नु?
हामी मोटामोटी 5 बजीदेखि हुन्छ,
5 बजीदेखि है। कतिजना जस्तो हुनुहुन्छ
हाम्रो हुन्छ 20-30 जना हुन्छौँ।
यसमा?
हामीले अब उयो टाइम टु टाइम गर्दैछौँ क्या, अब सबै एकदम सबै अल इन अल।
अच्छा, दाजुभाइ दिदीबहिनीहरू अच्छा, मतलब तपाईँहरू चाहिँ सबै दोकानै क्लोज गरिदिनु हुँदैछ, मतलब त्यो भुइँतिर राख्नेहरू।
हजुर हजुर, भुइँहरू सबलाई एकदम, किनभने अब त्यो एकजना दुईजना गरेर आउँछै आउँछ है कि। बाहिरबाट आउँछ, सागसब्जीहरू आउँछ, त्यहाँ मान्छेले किन्छै किन्छ, बाहिरबाट आउँछै आउँछ। आज यति यति हामीले कन्ट्रोल गरेनौँ भने बाहिरको मान्छेले ए भोटे बस्तीबाट आउँछ या तुन्सुङबाट आउँछ, यहाँ बजार पाइहाल्छ भन्छ, इजी टेक भयो यहाँनिर। किन हामी भोटे बस्तीमा पनि जानु सक्दैनौँ, तुन्सुङमा पनि जानु दिँदैन हामी बजारको लागि। अन्त उहाँहरू चाहिँ आउनुहुन्छ, अब कसकोमा रोग छ के छ त्यो त हामी सकिँदैन। यस कारण हामी पनि अलिकति सतर्क बसेको छौँ,
अनि अहिले तपाईँहरूले जुन प्रकारले पिकेटिङ गर्नुहुँदैछ, मान्छेहरूलाई भन्नुहुँदैछ, उहाँहरूले मान्दैछ?
मान्नु हुँदैछ। हामी अब राम्रै प्रकारले भनिदिँदैछौँ हामीले अघि। अब कतिजनाको हुन्छ, अब त्यसो मरौ परौ परेको के हो दुःख सुख हामी त्यसमा हामीले छुट दिँदैछौँ। त्यो त अलिकति त साह्रै त गर्नु भएन है कि। तर
अच्छा, मतलब कस्तो दोकानहरूलाई चाहिँ स्पेसली तपाईँहरूले बन्द गर्नु भन्नुहुँदैछ?
हामीले अब जस्तो सम्झिनुहोस्, अब मिठाई दोकानहरू भयो है कि, ग्रोसरीको दोकान भयो, त्यस्तोहरूलाई चाहिँ हामीले गर्दैछौँ।
अच्छा, एउटा यो जिटिएको गाइडलाइन अनुसार उहाँहरूले तपाईँको एउटा खुल्ला दोकानहरू चाहिँ अलग्गै उनीहरूलाई चाहिँ खोल्नु दिने, मतलब मान्छेलाई चाहिने एसेन्सियल गुड्सहरूलाई, जस्तै त्यो मन्डी चाहिँ एकदमै बन्द गर्ने, अनि बाहिरको अलिकति टाढा टाढै गर्दा खुल्ला राख्ने।
हजुर हजुर हजुर, त्यो एकदम हो, त्यो चाहिँ पक्का हो। त्यसलाई अब हेरेर त्यो पनि अब त्यो त अब यस्तो भने वार्डदेखिको बाहिर भयो, उनीहरूको के छ, उनीहरूको समाजले के माग्छ है कि। तर हाम्रो यो समाजभित्रको छ, हामीले त्यो एउटा निर्णय लिएको हामीले।
के यो तपाईँहरूको बजारभरि चाहिँ
हजुर हजुर, हामी 24 जति भेट्छौँ है कि। अब फायर ब्रिगेड भएर यता यो बाटाको लाइनहरू कति भेट्छौँ हामी, त्यो एरिया चाहिँ हामीले गर्दैछौँ, कभर गर्छौँ।
मतलब 24 वार्डलाई मात्रै कभर गर्नु।
अलिकति गुइङ्का सुइङ्का पनि भेट्छौँ हामीले, अब अर्कै पर्छ वार्डहरू, उहाँलाई पनि हामीले अलिकति छुन्छ, किनभने अलिक टच भएरै गएको छ।
अच्छा दाजु, बिहान गाडीहरूलाई पनि तपाईँहरूले गाडीहरू चाहिँ मतलब कस्तो बिमारीको लागि आयो कि कोही त्यसै आउनु?
हजुर हजुर, होइन अब सागसब्जीहरू लिएर आउँदैछौँ है कि, कसैले अब ट्रान्सपोर्टेसनको के के लिएर आउँदैछौँ, अब त्यो त्यसमा दुनियाँभरको गाडी हुन्छ। अब बिहान सब्जी लिएर जान्छ, कता लान्छ के लान्छ, अब त्यो हामीलाई याद हुँदैन। अब के त्योभित्र के छ कसो छ त्यो त याद छैन। र पनि हामीले चाहिँ एउटा त्यसलाई चाहिँ स्ट्रिक्टली नै गर्दैछौँ।
अनि हामीले विगतको तुलनामा अहिले देख्यौँ कि तपाईँको पाहाडमा पनि धेरै पोजिटिभ केसेसहरू कि, अनि यसको लागि चाहिँ तपाईँ हाम्रो दार्जिलिङवासीलाई के म्यासेज दिनु?
ओ हामी हजुर, यो चाहिँ यस्तो हेर्नुहोस्, मैले अघि नै भनेँ, यो पर्सनल एउटा आएन यो कुरो, यो एउटा हाम्रो मासको कुरो आयो। आज मेरो घरमा छोराछोरी बाबुआमा छ, आज म कोसँग हेलमेल भएको छु, कोसँग भएको छु, के भएको छु, अब त्यो आफू सतर्क त हुनु पऱ्यो। अब हाम्रो म्यासेज त म दार्जिलिङको मान्छेलाई यही भन्छु कि हामी आफै नै सतर्क हुनुपर्छ। यसमा हामीले पुलिसलाई भनेर, नगरपालिकालाई भनेर, म आफै समाजलाई भनेर हुँदैन, यो सेल्फ यो एउटा डिफेन्स हुनुपर्छ। यसमा यो हाम्रो एउटा कर्तव्य पनि हो। हामीले एउटा जनताको हितको लागि सोचेर काम गर्नुपर्छ यसलाई। अब यदि बेसी पनि दिएको त छैन, 8 दिनको लागि दिएको छौँ है। 8 दिनमा यतिको लागि 3-4 दिनमा हामीले हेरौँ कतिको हामीलाई यो सुधार हुन्छ, यो कति के हुन्छ, त्यसको एउटा रिजल्ट त निस्केला नि, अवश्य निस्केला नि है। यो किसिमले अरू गाउँले पनि गरोस्, अरू यस्तो ठुल्ठुलो यस्तो छ, अब यो रिलायन्सले पनि यस्तो गर्दैछौँ गाउँकोले। अब त्यो एउटा सबैले विचार गरेर गरेको कुरो राम्रो हो, किनभने दार्जिलिङमा निकै फैलिएर आइसक्यो, पहिला थिएन यस्तो। पहिला पनि यहाँनिर चोक बजारभित्रभित्र कानबाई गरेर काम गरिदिन्थ्यो, त्यो अहिले छैन, उनीहरूले छोडिदिएको छ। यसकारण हामी नै गाउँको समाजहरूले अब हाम्रो यसमा एउटा कुनै मारवाडी कुनै बिहारी भन्ने कुरो छैनौँ, हामी समाजले गर्दछौँ कुरो, निस्वार्थ भावले गर्दैछौँ हामीले कसैलाई उयो गरेको छैनौँ।
सबै समाजले भोलिदेखि यो तपाईँहरूले कन्टिन्यू गर्नुहुने
अब कन्टिन्यू अब यो जुन जति दिन भन्छौँ हामी, अब यसलाई त एकदम सेन्सिटिभ प्रकारले नै गर्छौँ हामीले, एकदम निस्वार्थ भावले गर्छौँ हामी।
टोटली लकडाउन होस् भनेर चाहिँ तपाईँहरू समाज चाहिँ डेली नै
हजुर, डेली नै खट्ने हुन्छौँ हामी।